अब चाहिँ घर जानुपर्छ। म तपाईँहरूलाई घर देखाउँछु है यहाँबाट कस्तो देखिन्छ भनेर। अब यहाँबाट चाहिँ हामी अलि हिँडेर जानुपर्छ, अलि टाइम लाग्छ। हाम्रो घर तलको घर। लगाइदिनु भयो। आइपुग्यौँ, आइपुग्यौँ, आइपुग्यौँ। फुपू ल, हेलो सोहन, हेलो। ल ल, यहाँ त आगो बलिरहेको रहेछ। गुड मर्निङ आमा।
Good morning.
ल, यतातिर चाहिँ बाँदरहरू पनि आउँछ कि। अहिले मलाई यहाँ बाँदरले लहट्ने बेर पनि छैन। दादाको जुत्ता लगाएर के गरिदिएको ल यो दादाको काम। यस्तो मिस्टिनमा खाजा खानु लागेको। हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै नै छु। सो यस्तो टिपटप भएर चाहिँ म कता जाँदैछु भन्दाखेरि आज चाहिँ बाई the title र थम्बनेल हाइलाइटबाट पनि हेरेर थाहा पाइसक्नु होला कि आजको भिडियो चाहिँ के हो भनेर। सो म चाहिँ अलमोस्ट 5 वर्ष पछाडि म मेरो आफ्नो पुर्ख्यौली घर जाँदैछु। अनि मेन कारण चाहिँ के हो भन्दाखेरि आज हामी त्यहाँ बस्छौँ होइन, त्यस पछाडि फेरि हाम्रो पुस 15 खिलाउने कार्यक्रम छ। अनि पोखराबाट अङ्कल आन्टी होइन सबै आउनुभएको छ। अनि अब मैले चाहिँ खासमा गुरुङ ड्रेस लाउनु पर्ने हो पुस 15 भनिसके पछाडि अब बच्चासँग अब झ्याउ हुन्छ। अनि फेरि अब हामी सामानहरू बोकेर पनि जानुपर्छ, लत्ता कपडाहरू यताउता। अनि त्यही कारणले अब आज चाहिँ सानो भन्ज्याङ जान्छौँ हामी घरमा, आफ्नो पुर्ख्यौली घर तपाईँहरूले पनि देख्नुहुनेछ होइन। एकदम जङ्गलको बिचमा छ, तपाईँहरू नतर्सिनु होला है हाम्रो गाउँ घर देखेर। अनि मलाई चाहिँ एकदम फ्रेस अनि मजा लाग्छ त्यहाँ जाने बेलामा चाहिँ। त्यहाँ डाँडा काँडा वरिपरि यस्तो दामी भ्यू देखिन्छ नि, त्यो चाहिँ अब हेर्नको लागि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, स्किप नगर्नु होला भिडियोलाई चाहिँ। अनि मलाई चाहिँ एकदम खुसी लागिरहेको छ। म यहाँ आएर यति समय भयो तर म चाहिँ गाउँतिर जानु पाएको थिएन। अब यही टाइमको लागि बसिरहेको थिएँ है। गाउँ जान पनि अब धेरै चिज मिल्नुपर्छ होइन, अब सबै समय यताउता मिलाएर बल्ल जानुपर्ने हुन्छ। त्यही कारणले अब यो जाँदा जाँदै म अब माथि घर पनि जान्छु, हाम्रो घर गाउँको घर होइन। तपाईँहरूले पनि देख्नुहुनेछ हाम्रो गाउँको घर कस्तो छ होइन। अनि त्यो बाटोहरू अझै पनि त्यो सानोमा टुकुन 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 हिँडेर जान्थ्यौँ कि हामी चाहिँ। अनि अहिले एकदमै त्यो कुराहरू चाहिँ रिकल भएर आउँछ कि। अनि कस्तो मजा लागिरहेको छ। अनि एकदम एक्साइटेड छु आफ्नो गाउँको घर हेर्नुको लागि। पहिलाभन्दा धेरै चेन्ज भइसकेको छ। त्यही कारणले अब हामी चाहिँ बा र आमा चाहिँ गइसक्नुभयो। अनि म, मम्मी अनि ठुलो छोरा अनि मेरो बाबु भएर जाने अब चाहिँ। अनि आमा र बा चाहिँ गइसक्नुभयो कि, किनभने उहाँ अब कुलपूजामा जानुपर्छ आज। अनि कुलपूजा हुन्छ नि त साँझ। अनि त्यस पछाडि हामी चाहिँ बिस्तारै बिस्तारै जानुपर्छ। अब गाडीमा, गाडी पनि अहिले गाउँतिर उहाँहरूलाई छोडेर आइसके पछाडि बल्ल हामीलाई लिन आउनुहुन्छ। त्यसै कारणले अब जिपमा जानुपर्छ। जिपमा चाहिँ मलाई मजा आउँछ। गाडीमा नर्मल यस्तो बसहरू अनि हाइसहरूमा चाहिँ म एकैछिनमा बिहोस, मलाई चाहिँ अलिक गाडी लाग्छ नि त। त्यही कारणले अब त्यही माथि बाबु पनि त्यस्तै छ, गाडी लाग्छ। अनि ठुलो छोरालाई सानो छोरालाई दुइटालाई सम्हालेर लिएर जानुपर्ने हुन्छ। यस्तो चिसो छ कि मैले चाहिँ यस्तो गाउँ जाने के यस्तो टिपटप भएर यस्तो जाकेट साकेट लगाएर हिँडेको, मैले लाउँछ यो चाहिँ अनि भनेर भन्नु होला, किनभने उहाँ चाहिँ एकदमै चिसो ठाउँ है, एकदम माथि हाइटमा छ। अनि त्यही कारणले चिसो हुन्छ नि त बढी। अनि बिहान चाहिँ अब घाम लाग्छ, टलक्कै घाम लाग्छ। तर अब आफ्नो शरीरलाई पनि ख्याल राखेर पनि न्यानो न्यानो भएर जानु परिहाल्यो। बाबुलाई पनि रेडी गरिदिइसक्यो, उता मामाले, उसको मामाले लिएर जानुभएको छ। सामान अलिक धेरै छ, अब गाउँतिर जाने भनिसके पछाडि अलिअलि कोसेलीहरू पनि लिएर जानु पऱ्यो, लत्ता कपडा बच्चाको होइन लिएर जानु पऱ्यो। के के हुन्छ, टाउको दुखिसक्यो मलाई त्यो सामानहरू देख्दा देख्दा, प्याकिङ गर्दा गर्दा। ल त्यति भन्दै अब चाहिँ हामी निस्केको साथीहरू। मम्मी त उता हुनुहुन्छ, मम्मीलाई अहिले एकछिनमा भेटौँला भन्दै अब जानुपर्छ। Excited excited. निस्किनु लागेको भेना पनि यहाँ दिदीलाई पुऱ्याएर आइपुग्नु भयो। हेलो, ल।
हाम्रो ठुलो छोरा पनि जाने। हिँड्नु जाऊँ गाउँतिर। भोलि आउनुहुन्छ?
म भोलि आउँछु कि।
ल अब हामी चाहिँ हिँड्न आँटेको। दाइ र बाबु पनि यहीँ हुनुहुन्छ।
म यता गाउँतिर।
तरकारी केही छैन।
ढोका
ए आमा यहाँ कुरेर बसिरहनु भएको रहेछ। घन्टी। फाइनली साथीहरू हामी चाहिँ भर्खरै गाडीबाट चाहिँ ओर्ल्यौँ। यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँ तल हेर्नु त, यस्तो गहिराइमा हामी चाहिँ भोलि जाने हो। उतापट्टि कतातिर हो, यहाँबाट अलिक राम्रोसँग देखिएन। अब चाहिँ घर जानुपर्छ। म तपाईँहरूलाई घर देखाउँछु है यहाँबाट कस्तो देखिन्छ भनेर। अब यहाँबाट चाहिँ हामी अलि हिँडेर जानुपर्छ, अलि टाइम लाग्छ। ओके साथीहरू, हामी चाहिँ हाम्रो घर आइपुग्यौँ।
खुसी हेचुरे खुसी। हामी सानो भोजेमा आइपुग्यौँ।
अब अलिकति हिँडेर जानुपर्छ। ऊ देखाइदियो, हाम्रो घर देखाइदियो, जुम गरेर देखाइदियो।
पारीभित्र।
ऊ त्यो गाई।
ल ल ल ल पर्खा त यहाँ।
अनि यहाँ ल ल ल बोक्नु बोक्नु बोक्नु।
छुटी त हेचु छुटी त या तो छतसी भसी खाउ हेचुलाई फेरि मार खेनी वा
ड्याडु त हजुर।
यहाँबाट यस्तो गरेर टुइ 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 हिँडेर हामी चाहिँ यहाँ जानुपर्छ हाम्रो घर।
अहिले गएको। यस्तो ढ्याङ।
ल हेर्नु, यस्तो बिचमा छ क्या, ठ्याक्क डाँडाको बिचमा छ।
ए बाबु ल तिमीले भाइको पानी बोक त, यी भाइले सकेन।
ल त्रिप्सनले नि यहाँ हेल्प गर्दैछ। म चाहिँ अब बेबीलाई बोकेर हिँड्नुपर्छ।
भाइको पानी।
ल ल चिसो भयो अब, ल ल ल हिँड्नुपर्छ अब। हिँड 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 हिँड, अँधेरो भयो अँधेरो। बाबुलाई यसरी बोकेर हिँडिरहेको छु मैले चाहिँ। अँधेरो भयो नि त, अँधेरो। ल हिँड, हला न हला न हला न।
बिस्तारै हिँड्ने बाबु।
गाडीमा निदा थियो नि त भाइ त। ल सो गाइज, अब चाहिँ हामी घर जानुको लागि माथि चढ्दैछौँ बाटोतिर।
हामी ट्राभलिङ।
कस्तो मधुर
बेटा दिया।
हाम्रो घर तलको घर। कस्तो मधुर
बेटा दिया।
हाम्रो घर तलको घर।
ल ल
अहिले चाहिँ अँध्यारो भएको भएर बाबुले चाहिँ त्यो
ए तान्न तनाइहाल्यो नि त मलाई त।
लगाइदिनु भयो। आउँदा आउँदै अब गाडीमा अँध्यारै भयो।
कोयम बेरी नै त
अलि माथि, यो अलि माथि गरिदिनु। ल तिमीलाई पनि लगाऊ है। ल ल हिँड हिँड, ल जा ल हिँड।
बत्ती निकाल्न पर्छ।
काका काका
मैमी चुर मी
ल बत्ती झिक्नु, अब जानुपर्छ। कस्तो अँधेरो भयो अहिले त।
मम्मीलाई बत्ती
नचला है बाबु, नचला है। म बत्ती बालिदिन्छु।
बत्ती हुन भेटाउन त भेटाउँछ यस्तो वाला ल्याएको थियो कि बत्ती यो वाला बाबाले यही ल्याइदियो।
ल। ए त्यो अँ
मैमी मी खुन आमो हे त को।
अनि अँधेरो भयो बिहान त। अनि
खोला
त्यो खोला छ थोरै, अनि त्यहाँ जानुपर्छ। त्रिप्सन तिमी अगाडि, ए मम्मी अगाडि हिँड्नु त, मम्मी अगाडि हिँड्नु त। तिमी सानो बच्चा भएर अगाडि हिँड्ने हो? हाँ छ्या, कस्तो हाँस लाग्ने।
आऊ यता। ए म जान्छु है।
अगाडि आउनु।
ल हजुर अगाडि अगाडि हिँड्नु न, आमा पछाडि हिँड्नुहुन्छ, तिमी हिँड।
मुख छोप्दियो है बाबुलाई।
ल गएँ है। ल
ल
ल अगाडि अगाडि बाटोमा पनि हेर्नु पर्यो। ल ल ल ल ल अब मजाले छेके बाबुलाई, ड्यामडुम भए। ए
भाइले बोतल समातेर अब तातो हात।
प्रेसर त
प्रेसु जस्तै दुलाई जस्तै भए अरे बाबु त।
को भाइ?
भाइ के भाइ, यहाँ बाटो नि हेर्नु पर्यो राम्रोसँग। सल सल ओढेर
अब उहाँ वनमुनिको स्यासे पर्सिने होला के अरे एक फेर।
अलि त छिटो हिँड्नु अगाडि। वनमुनिको सोहन त्यो डराउला नि हामी सबै आएको देखेर।
सोहन होइन कि सोहान हो?
सोहान हान हानिदिउँ।
गाइस फाइनली पुग्यो त्यत्रो बाटो हिँडेर। पहिला सुरु आमा, सेकेन्ड आजी र भाइ, लास्टमा आमा, चिची आमा।
आइयो भाइ, अरे हो फाइनली साथीहरू घर आइपुग्यो। घिसी घिसी भयो।
आमा।
हिँड्नै सक्नु भएन। टाइट।
हालत पुरा टाइट भयो है। ल साथीहरू, हामी चाहिँ अँध्यारो देखिरहेको छ, घर आइपुग्यौँ। ओ my God, ल आउनु आमा छिटो। ल तगारा हाल्दै हुनुहुन्छ। ल आइपुग्यौँ आइपुग्यौँ आइपुग्यौँ। फुपू ल हेलो सोहन हेलो। ल ल यहाँ त आगो बलिरहेको रहेछ, स्या स्या भयो त। ल फाइनली घर आइपुग्यौँ।
त्यो त हैन नि तर भाउ बिला त पैसा आतयासी आभा
ए ल ल ल
मैले पनि पैसा आतयासी आभा।
हो त्यो बाल्दिनु त एकैछिन आमा, हो त्यसरी भिडियो बनाइराख्नु।
ओ बाबारे ओ बाबारे।
खै त दिनु त लाइट।
ए हो
स्या स्या फ्या फ्या भयो आउँदा आउँदै।
नो है मेम आतवा चलाई चुकुसिन तै स्या स्या तना चलाई।
हाम्रो अर्को ठुलो मान्छे त त्यहाँ छ नि फेरि।
दादालाई हेरेको हो, दादालाई हेरेको, दादालाई।
दादा रिसाउनु पर्छ नि मामुले अर्को बेबी समात्यो भनेर फेरि।
बिसाउँदैन।
ल गाउँको घरमा पनि आयो भुन्टे। पानी पिलाइदेऊ त बाबु, बरु पानी पिलाइदेऊ, पानी पिलाइदेऊ।
बोतल क्यों म क्यारे?
हाम्रो बा चाहिँ उता रिपोखोला जानुभएछ, हामी यति चाहिँ आज यता आएको।
बोतल क्यों म क्यारे?
के फाइनली अहिले चाहिँ म घरमा पाइला टेकिसकेको छु। आइआई तल बाटोबाट गाडीबाट ओर्ले पछाडि त यहाँ माथि आउन्जेलसम्म त ओहो हालत पत्ला भयो नि, हालत टाइटै भइसक्यो। मेरो त सास फुल्लेर मोटो भएर होइन कि, तर यहाँ चाहिँ बाटो निकै छ क्या माथि, तलदेखिबाट सिधै माथि हो नि त। तपाईँहरूले अघि हेरिसक्नुभयो होला कि कति माथिको डाँडामा छ भनेर। आमामामा त्यही माथि फेरि बाबुलाई बोकेर आउँदाखेरि ओहो हालत त मेरो त खुट्टै त बाम्डी जस्तो भएको कि। तर जसो तसो आइयो फाइनली घर। अब चाहिँ एकछिन रेस्ट गरेर कपडा सपडा चेन्ज गरेर भेट्छु है त तपाईँहरूसँग। के साथीहरू, म चाहिँ कपडा सपडा चेन्ज गरिसकेँ अनि चिया लिँदैछु, रातो चिया। कस्तो चिसो ह, यस्तो चिसो। भोलि बिहानै फेरि उता छापातिर जानुपर्छ। भाफ चाहिँ त्यति ननिस्किँदो रहेछ, तर चिसो चाहिँ कठ्याङ्ग्रिने खालको चिसो के। हो त्यता अँधेरो अँधेरै छ, बाबु चाहिँ त्यता पेडीमा छ। अब चाहिँ साथीहरू खानासाना खाएर सुत्नुपर्ने हुन्छ। त भुन्टु रे के गरेको, के गरेको?
ए बुन्टु
बदमास खोज्दैछ ऊ त्यहाँ, कि ढक्कन देखेछ नि, कि ढक्कन देखेछ।
ल अब यहीँ त बसोबास गर्ने।
अब माम खानु पर्छ,
अब
माम खानु पर्छ।
निकुला स्याइ।
पे पे भन्नु नि त, पे पे भन्दा, पे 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 पे। अब यो राइस कुकरको ढक्कन पाएको छ अनि यही खेलिरहेछ। अन्त यहाँ चाहिँ लाइटको थोरै कमी भएको भएर अँधेरो अँधेरो आइरहेछ। आयो सोहन
ओहो, कुकरको भाँडै चाटेर बाबुले त।
खेलिरहेको
लौ लौ।
त्यो सुन्दा नुनु गइसक्यो के अरे,
नानीहरूले त झ्याली बजाएको छ है।
झ्याली बजाएर नि। तपाईँहरूसँग चाहिँ म भोलि भेट्छु। ओके, गुड नाइट साथीहरू। ल good morning mummy, good morning आमा।
Good morning. Good morning.
ल आमा चाहिँ चोखो पानी यहाँ टलक्क टल्काएर ल्याउनु भएको छ। अब चाहिँ पूजा गर्नुहुन्छ। सानो केटो चाहिँ यहाँ चाहिँ मेरो सोल्टी, सानो सोल्टी, सानो सोल्टी। हेलो गुड मर्निङ सबैजनालाई, welcome to my channel again. हिजोको भिडियो चाहिँ म कन्टिन्यू गरिराखेको छु। ब्रस लिएर अब चाहिँ म भर्खर फ्रेस हुन आएको कि यहाँ धारामा। हाम्रो यो सानैदेखिको धारा, घाम चाहिँ लागेको छैन अहिले। अब चाहिँ ब्रस गर्नुपर्ने हुन्छ। यस्तो कठ्याङ्ग्रिँदो आइराखेको छ नि पानी।
डाँडा काँडा हेर्नु कस्तो दामी भइरहेछ। आज बिहान बिहानै उठ्ने बित्तिकै बाबु चाहिँ कुखुरा भाले बासेको, ए आमा कम्ता रोएको त होइन त, डराएर भाले बासेको होइन। अनि भाले ट्याक्कै यस्तै 6 बजीतिर, सायद यस्तै 5:30 बजीतिर हो क्या बासेको, त्यति बेला थाहा भएन। ट्याक्कै 6 बज्ने बेलातिर बासेको त आमामा यस्तो रोएको त होइन उठेर। ओके, फेरि पनि गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिले एकदमै घरदेखि अलिकति यता बाहिर तगराबाट निस्केर यताबाट भिडियो बनाउँदैछु। यही नै हो हाम्रो घर चाहिँ। अब त्यहाँभित्र चाहिँ आमा, फुपू, दिदीहरू के अरे मम्मी भएर अलिअलि काम गर्दै हुनुहुन्छ। म चाहिँ चिया लिएर आएको कि रातो चिया। अनि यहाँ हेर्नु न बाबाले लगाउनु भएको सुन्तलाको बोटो चाहिँ यत्रो भएछ, थुप्रै लगाउनु भएको थियो। अनि यता खै कता कतातिर छ हेर्न आएको म चाहिँ। ए यहाँ रहेछ नि त, यो एउटा दुईवटा तिनवटा यहाँ थुप्रै छ, यहाँ गनि नसक्नु यो सुन्तलाको बोटोहरू चाहिँ यतातिर लहरै छ के। हाम्रो सानो भन्ज्याङ गाउँ, खास एक्चुअली चाहिँ गाउँ यहाँनिर छ कि, हाम्रो घरहरू चाहिँ सानो भन्ज्याङको अलि उतापट्टि देखेको छैन यहाँनिर चाहिँ। अनि हाम्रो चाहिँ अलि यता पारी पर्छ क्या, हिजो देखि नै हाल्नुभयो होला है। सो म चाहिँ चिया लिँदै, यहाँ चाहिँ पानीको धारा छ नि त, पानीको धारा पुरा पानी बगिरहेको रहेछ कि। म यतातिर हेर्न आएको कि सुन्तलाको बोटोहरू है। ओ my God, चिया त धेरै चिनी बढी भएछ। पहिला मैले कान्छालाई पनि लिएर आएको थिएँ कि यतातिर। अनि कस्तो फ्रेस फिल भइरहेको छ साथीहरू। यतातिर चाहिँ बाँदरहरू पनि आउँछ कि, अहिले मलाई यहाँ बाँदरले लहट्ने बेर पनि छैन। बाँदर बिहान उठेदेखिबाट चराचुरुङ्गीहरू। अब यो यहाँ यसरी बसिसके पछाडि यो नेचरको बिचमा नेचुरल कुराहरू यस्तो फ्रेसली है हामीले फिल गर्न पाउँछौँ कि। यहाँ चाहिँ अहिले जसको यहाँ बारीहरू छ होइन, उहाँहरू चाहिँ अब के के हुन्छ आफ्नो कामहरू गर्न चाहिँ आउनुहुन्छ। यहाँ एक्लो भनेर अब एक्लो पनि हुँदैन कि, दिनमा चाहिँ मान्छेहरू आइराख्नुहुन्छ। यहाँ चाहिँ दाउरा चिरेको रहेछ नि त। सो साथीहरू, अब हामी चाहिँ फेरि पुस 15 मनाउनुको लागि चाहिँ जानुपर्ने हुन्छ छापा गाउँ। जो एक्चुली हाम्रो चाहिँ छापा गाउँ चाहिँ हो हाम्रो खास पुर्ख्यौली घर चाहिँ आज म देखाउने छु। अनि यहाँ चाहिँ अब पहिल्यैदेखिबाट बाबा सानै हुँदादेखिको यतै आउनुभएको, अनि यहीँ बस्नुभएको। यो चाहिँ खासमा आमाको घर हो। हामी चाहिँ सानैबाट यतै नै हो के अरे आउने जाने। अनि छापामा चाहिँ अब हामीलाई पनि त्यति थाहा छैन, घर चाहिँ थियो, अहिले चाहिँ अब भत्किसकेको छ। अब हाम्रो बास भनेको अब यतै नै हुन्छ आमाको घरमा है। अब जहाँ बसे पनि अब हाम्रो त आफ्नै घर हो है। म तपाईँहरूलाई चाहिँ यहाँ हाम्रो आमाको बाबा र आमाको चाहिँ च्यान डाँडाको त्यो ऊ छ के मठ छ क्या त्यहाँनिर, यहाँबाट ट्याक्क देखिरहेको छ। म तपाईँहरूलाई देखाउँछु है। ओ यहाँ वाइट वाइट कलरको देख्नु भएको छ नि, ओ यहाँनिर खोइ अब हातले देखाउनुहुन्छ कि हुँदैन, तर यहाँ देखिरहेको छ कि हाम्रो यहाँको बाजे बजैको, चुचु बाजे बजैको मठ मन्दिर। अब यतातिर पुरै हरियाली डाँडा काँडा छ यसरी है। यहाँ पुरा दाउराहरू छिरेर राखेको छ। यो के को बुट्टा रहेछ यो, पुरा काँडा काँडा भएको, काँडै काँडा छ त। यहाँदेखि चाहिँ यस्तो देखिन्छ है साथीहरू। यो पहाड चाहिँ यस्तो राम्रो देखिन्छ नि यहाँबाट। अब हामी चाहिँ गयो भने यही बाटो हुँदै हुँदै जानुपर्ने हुन्छ तलकोतिर। ऊ त्यो सेतो सेतो देख्नुभएको छ नि बाटोहरू, त्यता बाटो हुँदै जानुपर्छ हिँडेर। बाबुलाई कसरी होला बोकेर जाने त्यही सोचेर म त यहाँ छक्क परिरहेको छु, टेन्सन भइसक्यो। माथितिर त घाम लागिरहेको रहेछ, यतातिर खासै घाम लाग्दैन अरे कि, झ्याप्पै छिटो। लु त्यही हो साथीहरू।
के गर्दै हुनुहुन्छ सबैजना? ल हेर नि त्यहाँ कत्रो जुत्ता लगाएको भाइले समात समात, अलि लोड्छ अहिले फेरि। यता देखा त, यता देखा न, देखाउ त यता।
उता।
ओ my God, हर्के हाल्दा हर्के हाल्दा दादाको जुत्ता लगाएर के गरिदिएको ल यो दादाको काम काम छैन। गुड मर्निङ भन्ने होइन?
Good morning.
खै अर्को सानो लाउरेलाई गुड मर्निङ भन्नु पऱ्यो है।
गुड मर्निङ भन्नु।
ल गुड मर्निङ, मर्निङ साथसाथै हेर जुत्ता पनि कति सुहाएको फेरि, खुब सुहा मङ्कीहरू।
यसलाई।
खोइ कता हो यता त च्या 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 गरेर कराएछ त, कहाँ होला यता? ए यतातिर पो रहेछ, खै देखिएन है अहिले, बाहिर निकालेपछि हेर्नु पर्ला।
मेरो जुत्ता देऊ।
भाइको टोपी खोइ त बाबु?
मेरो जुत्ता देऊ भनेको।
दिन्छ क्या दिन्छ। इधर आ।
मुझे जुत्ता दे दो जल्दी से।
तुम्हारे दादा बोलता है।
छिछि क्या बोलता है?
मुझे जुत्ता दिया ना बोलता है।
छ्या।
देखो इधर क्या हुआ है।
देखो इधर क्या हो गया। अरे आमाले हेर फ्रेस हो गया, टोयलेट गरेछ उसले चाहिँ।
ये बच्चे टट्टी कर दिया।
ल डान्स गर नि ल। गोर्खा मनका मना कस्तो दामी भ्यू देखेको यहाँबाट।
ए यो धनेश अहिले आउला नि।
र हाम्रो नास्ता पानी भइरहेको छ।
कुन्नी भात खाएर आउँछ कि भात नखाइकन आउँछ क्या?
त्रिप्सन ल खाऊ खाऊ खाऊ, खाइहाल खाइहाल खाइहाल। हेर न कसरी खाएको।
खिचा दे।
अँ खाने हो,
ए।
म उयो यता तल बसेर खान्छु। सो साथीहरू यहाँ चाहिँ यस्तो मिस्टिनमा खाजा खानु लागेको चाउचाउ। यो भाँडो चाहिँ को कसलाई थाहा हुन्छ, यो चाहिँ आर्मीहरूको हुन्छ यस्तो। यहाँ चाहिँ हाम्रो बाको छ नि त, अनि सबैजना भएर अब खाजा साजा खाने, अनि त्यस पछाडि यस्तो कस्नु पर्ने छ फेरि गाउँतिर जानलाई। छापा गाउँ खाऊ है, लजाएर हेर न। ओके साथीहरू, हिजोको भ्लग चाहिँ म आज एन्ड गर्न गइरहेको छु। सो गाउँको भ्लग हेरेर चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ यता गोठतिर आएर भिडियो बनाउँदैछु, बिचरा गोठ पनि भत्किएछ हौ यता अहिले त। अनि यतातिर सबै हाम्रो बारीहरू छ है, डाँडा काँडा। ल ढिला नगरिकन अब चाहिँ म भिडियो एन्ड गर्न गइरहेको छु। See you next video. अनि जाँदा जाँदै चाहिँ यो भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। अनि नेक्स्ट भ्लगमा पनि तपाईँहरूलाई गाउँकै भ्लग देख्नुहुनेछ। अनि ल
भैँसीको गोठतिर गएर बनाउँदैछ त।
के भयो त जता बनाए पनि। ल ल ओके साथीहरू, see you next video. Bye everyone. Bye गर न, बाई।
बाई।
ओके।